बसले गएर छिरे आफै, अनि कसरी भेट्छ कि बस? त्यो नयाँ चढ्नु भयो, ला एक्सिडेन्ट भयो यार। बवाल छैन त, हेर्नु तलतिर। हुन्छ बिस्तारै जान्छ। ल त नि, ल मामा जान्छ हस्। हेलो लास्सो फ्याफुला झोरले तास्ताले सलाम वालेकुम जय मसिया तारेमाम सेवाहरू नमस्ते साथीहरू। म आज पनि आइसकेको छु नयाँ भ्लग लिएर। आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि आरामै छु होइन। अब हामी चाहिँ अब अस्ति होइन हिजो आएको थियौँ अनि आज फर्क्यौँ। हेर्नु साथीहरू, त्यही हो खसी लिन आएको थियौँ होइन। अनि त्यो लिएर चाहिँ मजाले यतै बनाइ तुलै गरेर अनि त्यो लिएर अब चाहिँ हामी काठमाडौँ फर्किँदैछौँ होइन। त्यही हो साथीहरू, हिजो नि कमाएको छ होइन, सबैजनाले माया गरिदिनु होला। हजुरहरू नै आएर कमेन्ट गर्नुहोस् होइन। हामी नयाँ नयाँ जति पनि साथीहरू हुनुहुन्छ आएर होइन भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोस् होइन। अनि कमेन्टमा आएर लेखिदिनुहोस् के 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 गर्नुभएको छ। म नि त्यो हजुरहरूले जे जे गर्नुभएको छ होइन, म त्यसको डबल गरिदिन्छु, बुझ्नुभयो। तपाईँहरूले एकजनाले सेयर गर्नुभयो भने म तिनजनाले सेयर गरिदिन्छु। म नि एकदम मनकारी मान्छे, हेर्नुहोस् मेरो अब दुई तिनवटा छ आइडी, मेरो फ्यामिलीका मान्छेहरूबाट नि सेयर हानिदिन्छु, त्यसको टेन्सन नगर्नुहोस्। बस यति हो कि तपाईँहरू पनि मलाई सपोर्ट गर्नु पऱ्यो, म पनि तपाईँहरूलाई सपोर्ट गर्छु। हामी एकअर्कामा सपोर्ट गरौँ। त्यो हो साथीहरू मैले भन्नु चाहिँ। त्रिशुली खोला यस्तो सर बगिरहेको छ न आमामा, अनि कसरी भेट्छ कि बस? बस भेट्ने चान्सै छैन क्या। यो खोला अझै अब पानी पऱ्यो नपऱ्यो नि एक महिनासम्म आउने भनेको यत्तिकै हो कि। ल साथीहरू, अब चाहिँ हामी यताबाट चाहिँ काठमाडौँ सहर जान्छौँ है त। काठमाडौँ सहर नयाँ चढ्नु भयो, एक्सिडेन्ट भयो यार। ओ my God, के गरी चलाएको यस्तो तालले यार। बल कस्तो यार, थेत ला। अब ओर्लियो भने पछाडि यस्तो गाह्रो छ यार मासुको, के गरी चलाउँछ यार। धन्न केही भएन यार मासु। आमा नि केले बसले गएर छिरे आफै। My God, नयाँ स्कुटर यार गयो ब्लाङ ब्लुङ। ल हेर गाडीलाई ब्लाङ्गै हानेर के गरी चलाउँछ यार। खोइ टर्निङमै पऱ्यो नि ल्याम्मैमा अहिले जान्थ्यो नि। धन्न बरु केही भएन क्या,
रङ साइड कहाँ गएको?
धन्न यार मान्छेलाई केही भएन, त्यही राम्रो भयो। ल त्यही हो साथीहरू, ड्राइभ गर्दा चाहिँ एकदम सेफहरू गर्नु होला यार। हेर्नु न, हेर्दा हेर्दै यार बसमा गएर छिर्दै यार। हुन त गल्ती त अब स्कुटरवालाकै छ होइन, किनभने अब टर्निङमा ओभरट्याक गर्यो अनि त्यही माथि फेरि अनि ओभरट्याक गरेर उता जाँदाखेरि ऊ छिर्यो होइन। गल्ती चाहिँ अब स्कुटरकै छ हेर्दाखेरि, मेरो चाहिँ पछाडि अलिकति सामानहरू भएको कारणले अलिक भारी सामान थियो, त्यही भएर म चाहिँ ओर्लिन पाइनँ साथीहरू। त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु होइन। त्यही भएर सबैजना प्लिज यार एकदम सेफ भएर ड्राइभ गर्नु होला है, हतार नगर्नु होला, त्यही भन्न चाहन्छु साथीहरू। तारो गर्छन् कि यार सबैजना ड्राइभ गर्दाखेरि यार, किन अलि आफ्नो सुरुमा सर हिँड्दा त भइहाल्यो नि। ल हेर्नु नि यो गाडी पनि यहाँ रोकेको छ, यस्तो टर्निङ रोकेको छ यार, थेट कस्तो बौला जस्तो मान्छे होला यार, यस्तो टर्निङ लगाएर गाडी रोक्छ साथीहरू, अनि एक्सिडेन्ट त भइहाल्छ नि यार। अब
त्यस्तो चिसो ठाउँमा बस्न चाहेको काभ्रे ब्रेक नलाग्यो, काभ्रे ब्रेक नलाग्यो, ब्रेक पानी खराब छ फेरि, काभ्रेको ब्रेक सफा नबस्दो रहेछ।
हजुर ल त साथीहरू, हामी चाहिँ एकछिन यसो फ्रेस हौँ भनेर होइन, फ्रेस पनि हौँ अनि त्यसपछि हात खुट्टा धौँ भनेर। हेर्नु न यार कस्तो दामी छ पानी यार होइन, बवाल छैन त। हेर्नु तलतिर, रमाइलो खतरा छुट्टै फिल हुन्छ होला है झर्ना तलतिर होइन, खोला के रोडमै खोला। ए मलाई पकायो बुवा चाहिँ एउटा मस्त मस्त बुवा चाहिँ नहेरिनु भयो। एकदम लास्टै के चिसो के पानी यता चाहिँ। हामी त्यो अहिले जुन बाइक साइक होइन पखालेर हिँड्यौँ होइन साथीहरू, यस्तो कुल हो कि मौसम हेर्नुहोस्, जाडो हुन्छ क्या अब, जाडो भने साँच्ची भने क्या यस्तो हेर्नु न, फिलै छुट्टै खालको, यस्तो पहिरो गएपछि बिचरा यार, उकालो चाहिँ लो छ भने यार। लगभग अब यहाँबाट ठ्याक्कै काठमाडौँसम्म नै उकालै होला क्या, त्यस्तो समुद्र हल्का फुल्का छ होला नत्र अलमोस्ट उकालो यस्तो। अनि टर्निङमा ओभरटेक गर्छ यस्तो पागलहरूलाई के भन्नु, म बाउलै भन्छु कि म त, मा कसम बाउलै हो कि ल। त्यही मान्छेले भिडियो हेरेर आयो नि आफू, ल यस्तो टर्निङ छ नि ओभरटेक हानिन्छ भने यार के भन्नु अब। मा कसम त्यो आयो भने मैले त्यसलाई जानै दिन्थिनँ नि, अहिले त्यहीँ ब्लक गरेर आएको थिएँ साँच्ची होइन, त्यो होइन नि त पारा। जति हतार भयो भने ओभरटेक हान्ने चाहिँ होइन कि, मतलब टर्निङमा चाहिँ ओभरटेक हान्ने नै होइन कि। ल पहिरो गएछ यार, अहिले भर्खर गएको के अरे, हिजो थिएन। नेपाली हो कि कुइरिनी हो कि के हो? हेर्नु न झर्ना यार, आहा पानी त हेर्नु न झर्ना, यो हो नि त झर्ना भनेको यार। लास्टै रमाइलो यार, लास्टै रमाइलो। यहाँ चाहिँ हर्न निषेध, हर्न बजाउन निषेध, पार्किङ निषेध भनेको छ नि। अनि पछाडि डर राखिदिएको क्या, अब बाटो हिँड्ने मान्छेलाई होला। यहाँ बस्नु पाए त चिज हुन्थ्यो नि, चिज चिसो जाडो भएर नि यार, रुच्न पनि मस्त रुच्थ्यो मलाई त होइन, म त अलरेडी मोटो छु होइन। त्यही हो, नरुच्नेहरूलाई चाहिँ खतरा सुपहरू बनाएर गाह्रो छ हाम्रो दाइहरूलाई पनि बिचरा होइन, मानवहरू कामहरू गर्ने दाइहरू। ल साथीहरू ठ्याक्कै त माथि चाहिँ आइपुग्न लाग्यो है। अब त्यहाँ आर्मी क्याम्प छ यहाँ माथि चाहिँ, अनि भिडियो नगर्नु भन्नुभयो नि त हिजो आउँदाखेरि नै, त्यो जबरजस्ती गर्नु भएन नि त बिना पर्मिसनको भिडियो लिन नि, एक हिसाबले कानुनी रूपमा त यो नै हो होइन। ल त्यही भएर चाहिँ भिडियो अब यहीँ अफ गर्छु। त्यही हो साथीहरू है त।
रमाइलो छ यता चाहिँ, भ्यू दामी छ। ल पानी पर्यो साथीहरू यार, हान्ने हो पानीले आज। यस्तो हुँदै पानी परेपछि साथीहरूलाई थाहा पनि भइसक्यो हामी चाहिँ कहाँ आइपुग्यौँ भनेर। थाहा छैन भने हामी काठमाडौँ आइपुग्यौँ। हेर्नुहोस्, सोच्नुहोस् कि बिग्रे बाटो आएपछि काठमाडौँ चाहिँ आइपुग्यो। हामी चाहिँ अहिले काठमाडौँ आइपुग्यो। हेर्नुहोस् यस्तो छ काठमाडौँको बाटो है, खत्तम पात खालको छ। ए यस्तो मेरो राजधानी यस्तो हो नि त होइन। यस्तो छ काठमाडौँको नेताहरू सब चोरै चोर छन्, सबैलाई आफ्नो स्वार्थ मात्र पुरा गर्न ठिक्क भएको छ होइन। मा कसम म यहाँ लड्यो भने यति सराप्छु कि मैले अहिले, यति सराप्छु यो सरकारलाई। हेर्दै यस्तो ठाउँमा राखेर गाडी बनाउनु पऱ्यो, के गर्नु अब? मिट लाउने तपाईँलाई अहिले नाम प्रकाश के हो के हो के हो, कता चाहिँ हेर्नु हो, एउटा दुइटा हाल्यो। हतार भर्दो हो नि दाइ, फुर्सद भए त यसरी हाल्नै थिएन नि। तपाईँलाई जस्तै मलाई नै हतार हो, मुला त्यसलाई मात्रै हतार हुन्छ र जाँठो, हामीलाई नि उयो हतार हुन्छ। मान्छे यहाँ कस्तो उयसमा छ यार, लास्ट हेर्छ यार, के हो यो सानो बाइकहरू यस्तोहरूलाई लास्ट के लास्ट आखिर चलाउने उही मान्छेले हो, ऊ चाहिँ ठुलो चिजमा बस्यो भनेर चाहिँ किन उयो गर्ने नि, ठुलो कुरा गर्ने। ल साथीहरू फाइनली हामी चाहिँ यहाँ रुममा आइपुग्यौँ है। आशा छ सबैजना भिडियो अन्तिमसम्म नै हेरेर साथ दिनुभयो होला। तपाईँहरूलाई मुरी मुरी कोटी कोटी धन्यवाद भन्न चाहन्छु। अनि ल भिडियोलाई चाहिँ यहीँ अन्तिम हान्दैछु।
धेरै